भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वैशाख 28 गतेदेखि 2 दिन नेपालको भ्रमण गर्ने तय भएको छ। सरकार भित्रभित्रै त्यसको तयारीमा जुटेको छ, तर नेपाली जनतामा त्यसको कुनै उत्साह छैन। बरु नेपाल भ्रमण गर्न लागेका भारतीय प्रधानमन्त्री मोदीको खुलेर विरोध हुन थालेको छ। 2 नम्बर प्रदेश बाहेक अरू कुनै ठाउँमा मोदी भ्रमणलाई स्वागत गर्न आतुर देखिएको छैन। सामाजिक सञ्जालदेखि लिएर लेख रचना मार्फत मोदीको नेपाल भ्रमणको विरोध भइरहेको छ। 3 वर्ष अघि नेपालमा लागेको नाकाबन्दीको दोषी मोदी भ्रमणलाई स्वागत गर्न आतुर देखिएका छैनन्। सामाजिक सञ्जालदेखि लिएर लेख रचना मार्फत मोदीको चर्को विरोध भइरहेको छ। नाकाबन्दीको दोषी मोदीलाई नै मान्दै त्यसको विरोध सुरु भएको हो। वरिष्ठ पत्रकारदेखि लिएर लेख, नागरिक समाजका अगुवा, बुद्धिजीवी, वकिल, साहित्यकार, विद्यार्थी, प्राध्यापक, शिक्षक, हरेक तह तबकाका व्यक्तिले मोदी भ्रमणको चर्को विरोध गरिरहेका छन्। केहीले नाकाबन्दी लगाएको कारण मोदीले माफी माग्नुपर्ने भनिरहेका छन् भने केहीले नेपालले नाकाबन्दी गरेर मोदीलाई उतै रोक्नुपर्ने भन्दै आक्रोश पोखिरहेका छन्। केहीले कालो झण्डा देखाउने तयारी गरिरहेको पनि बताइएका छन्। बानेश्वरमा आन्दोलन गर्ने कुराहरू पनि उठिरहेको छ। नाकाबन्दीका समयमा नेपाली जनताले भोगेका पीडाका तस्बिरहरू ट्विट तथा फेसबुकमा राखेर मोदीको विरोध भइरहेको छ। मोदीको यसरी खुलेर विरोध हुँदा सरकारी स्तरबाट यसको कुनै प्रतिक्रिया आएको छैन। बीबीसी नेपाली सेवाले मे 1 तारिक अर्थात् वैशाख 18 गते राति 9:30 बजे आफ्नो आधिकारिक ट्विटरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको अन्त्यमा जनकपुरबाट आफ्नो तेस्रो नेपाल भ्रमण सुरु गर्न लागेको तपाईलाई कस्तो लागेको छ, कृपया आफ्नो विचार राख्नुहोस् भनेर आफ्ना पाठकहरूसँग प्रतिक्रिया मागेको छ। त्यसमा बुधबार 1:30 बजे यो समाचार तयार पार्दासम्म 96 जनाले कमेन्ट गरेका छन्, जसमा 2-3 जना बाहेक सबैले मोदी भ्रमणको चर्को विरोध गरेका छन्। अन्तर्राष्ट्रिय मिडियासँग जोडिएका तथा नेपालमा लामो समयसम्म अन्तर्राष्ट्रिय बीटमा काम गरेका सन्तोष घिमिरेले लेखेका छन्, 3 वर्ष अघि जनताले भोगेको मोदी सरकारको चर्को नाकाबन्दीको पीडामा चुनुक्क हाल्ने गरी सरकारी तहबाट हुन लागेको यो सरकारी अभिनन्दन आम नेपाली जनतालाई मान्य हुन सक्दैन। त्यही सुमन ढकाल लेख्छन्, मित्र राष्ट्रको भ्रमण गर्नु राम्रो हो, तर मोदीले नाकाबन्दी गर्नु गल्ती थियो भनेर आत्मआलोचना र प्रायश्चित गरेर आउनुपर्छ अनि यस्ता अमानवीय व्यवहार अब हुँदैनन् भन्ने विश्वास दिलाएर आउनुपर्छ। लेखक जुगल भुर्तेलले पनि आफ्नो ट्विटमा एउटा फोटो राखेर यस्तो लेखेका छन्, म अकिञ्चनका तर्फबाट नेपाल भ्रमणमा पाल्नुहुने महान गौरक्षक माननीय श्री नरेन्द्र मोदीज्यूलाई नागरिक अभिनन्दनमा सप्रेम उपहार दिन यो गौमूत्र तयार गरिएको छ। अर्को लेखक रमेश कोइरालाले पनि आफ्नो ट्विटमा यस्तो लेखेका छन्, अकिल बहादुरहरू भन्नुहुन्छ नाकाबन्दी बिर्सन हुन्न, तर सम्बन्ध पनि सुधार्नु छ, त्यसैले मोदी भ्रमणको विरोध गर्नुहुन्न। अनि सर इस नराख्ने हो भने त्यो सम्झिने चाहिँ के का लागि? अर्को पत्रकार रमेश कणेल लेख्छन्, आफैले समर्थन गरेको मधेसमा मोदीलाई कति डर गाँठे, जनकपुरमा चाहिँ आफ्नै सुरक्षा दस्ता ल्याउनु परेको छ। यसरी थुप्रै व्यक्तिले भारतीय प्रधानमन्त्री मोदीको विरोध गरेका छन्। ट्विटरमा ब्लकेड बाज क्राइम मिनिस्टर मोदी ट्रेन्ड नै चलिरहेको छ। यसमा हजारौं ट्विट प्रयोगकर्ताहरू जोडिएका छन्। संविधान आफ्नो अधिकार सुनिश्चितका लागि मधेसवादी दलले आन्दोलन गरिरहेको बेला भारतले केही दिनका लागि संविधान निर्माण स्थगित गर्न आग्रह गरेको थियो। त्यो आग्रहलाई स्वीकार नगरी तीन ठूला दलले संविधान जारी गरेपछि भारतले रिसाएर नाकाबन्दी लगाएको थियो। तर भारतले यो कुराको पटक पटक खण्डन गर्दै आएको छ। नाकाबन्दी आफूहरूले नभएर मधेस आन्दोलनका कारण भएको उसको तर्क रहेको छ। तर भारतको कारण यो नाकाबन्दी लागेको र दुःख पाएको बुझेका नेपाली जनताले अहिले मोदीले नेपाल भ्रमण गर्न लाग्दा त्यसको विरोध हुन थालेको छ। यसअघि दुई पटक नेपालको भ्रमण गरिसकेका मोदीले नेपाली जनताको वाइवाई लिएका थिए। संविधान सभामा नेपाली भाषामा मन्तव्य राख्दा होस् वा बानेश्वर र गौशालामा गाडीबाट ओर्लेर नेपाली जनतासँग हात मिलाउँदा होस्, नरेन्द्र मोदीको त्यसबेला निकै प्रशंसा भएको थियो। तर नाकाबन्दीपछि भारतीय प्रधानमन्त्री मोदीबारे आम नेपाली जनताको भावनामा 180 डिग्रीको परिवर्तन आएको छ।
कुनै बेला मोदीलाई स्वागत गर्न आतुर हुने नेपाली जनतामा विरोधका स्वरहरू सुनिन थालिएको छ। यसपटक विगतको भन्दा मोदीको सुरक्षा कडा पारिएको छ। उनको सुरक्षा बन्दोबस्त मिलाउनका लागि दिल्लीबाट डीआईजीको नेतृत्वमा भारतीय सुरक्षाकर्मी नेपाल आइपुगेको छ। अहिले सो टोलीले जनकपुरको सुरक्षा व्यवस्था मिलाउनमा व्यस्त छन्। त्यसपछि त्यो टोली मुक्तिनाथ र काठमाडौँको सुरक्षा व्यवस्थामा लागि पर्नेछ।